आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ नेकपा एमालेका युवा नेता एवं प्रखर वक्ता पुण्य गौतमजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पुण्य गौतमजी, विवेकशिल साझा पार्टीले राधेश्याम अधिकारीलाई राष्ट्रिय सभामा भोट हाल्ने निर्णय गर्यो, यसबारे के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब जब यो निर्णय बाहिर आएको छ त्यसपछि विवेकशिल साझा पार्टी जसका अभियन्ता रविन्द्र मिश्रले कुनै समय भ्रष्टाचारीलाई किरा परोस् भन्ने टी-सर्ट लगाएर सडकमा उत्रिनु भएको थियो, तपाईँ हामी सबैलाई थाहा छ। उहाँले अहिले खास गरी राधेश्याम अधिकारी जस्तो व्यक्तित्व जसले संसदमा केही समय अगाडि भ्रष्टहरूले पनि चुनाव लड्न पाउनुपर्छ भनेर, भ्रष्ट भन्नाले भ्रष्टाचारको सजाय काटेर बाहिर आएका ती व्यक्तिले पनि संसदमा तुरन्त चुनाव लड्न पाउनुपर्छ, उनीहरू सांसद मन्त्री बन्न पाउनुपर्छ भनेर 18 जना सांसद सहित लबिङ गरेका थिए। नेपाली काङ्ग्रेसका ती सांसद, ती हिजोका सांसद आज राष्ट्रिय सभाबाट फेरि संसदमा चुनिन प्रतिनिधित्व गर्न आतुर छन्। ती व्यक्तिलाई काँधमा बोकेर हिँडेको छ विवेकशिल साझा। अब तपाईँ आफै भन्नुहोस्, जुन पार्टीले आफूलाई 24 क्यारेटको सदाचारी, भ्रष्टाचार विरुद्ध जिहाद छेडेको एउटा अभियन्ता र सम्पूर्ण हिसाबले दुधले नुहाए जस्तो शुद्ध दावी गरिरहेको छ, त्यो पार्टीले राधेश्याम अधिकारी जसले भ्रष्टहरूको विषयमा पैरवी गरिरहेका छन्, उनी खुद वकिल पनि हुन्, ती व्यक्तिलाई सुनपानी गौतपानी छर्किएर हिँड्नु उपयुक्त थियो कि थिएन तपाईँ आफै छानबिन गर्नुहोस्। अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस विरुद्ध रविन्द्र मिश्रले चुनाव ताका शब्दकोशमा भएका गाली गलौजपूर्ण सम्पूर्ण शब्दहरू चुनी चुनिकन व्यङ्ग्य बाण र शब्द बाण प्रहार गर्नुभएको थियो। नेपाली काङ्ग्रेस विरुद्ध, इभन एमाले विरुद्ध पनि उहाँले शाब्दिक बौछार गर्नुभएको थियो। आज रविन्द्र मिश्र जसले तमाम खाले पार्टीलाई परम्परागत हुन्, यिनीहरू अझ नेपाली काङ्ग्रेस त थोत्रो बेत बसेको, काम नलाग्ने, प्रजातन्त्रको आवरणमा आएको प्रजातन्त्र विरोधी पार्टी भनेर उहाँले बालको खाल उतार्नु भएको थियो। तिनै रविन्द्र मिश्र आज नेपाली काङ्ग्रेसलाई राष्ट्रिय सभामा मतदान गर्नको निम्ति आतुर हुनुहुन्छ। अनि रविन्द्र मिश्रजीको निर्णयमाथि लाछाप लगाउन त्यहाँका 101 नेताहरू तयार छन्। यसको मतलब के हो? अब अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, हिजो रविन्द्र मिश्रले जसरी भ्रष्टाचार विरोधी अभियानको रूपमा आफ्नो राजनीतिक एजेन्डा अगाडि बढाउँदाखेरि कैयौँ युवाहरू, हजारौँ युवाहरूले उनलाई साथ दिएका थिए। बुद्धि बङ्गारो नपलाएका टिनेजर्स, करियर अजमाउन चाहने, राजनीतिमा आएर आफ्नो भविष्य खोजिरहेका ती भावुक युवाहरूलाई साथमा लिएर रविन्द्र मिश्रले देश निर्माण गर्ने झाँसा दिएका थिए। ठिकै छ, हामीले पनि के भन्यौँ भने कमसेकम रविन्द्र मिश्रको यो सदाचारी अभियान, यो सुशासनको निम्ति छेडिएको यो अभियानले अरू केही गर्न नसके पनि कमसेकम ठुला पोलिटिकल पार्टी, मेजर पार्टी जस्तो अब सिधा खुल्ला स्पष्ट रूपमा भन्दाखेरि सत्तासीन हुन गइरहेका मूलधारका मेन स्ट्रिमका शक्तिशाली पार्टीहरूलाई कमसेकम करेक्सन हुने एउटा अवसर दिन्छ, एउटा मोरल प्रेसर, नैतिक दबाब पनि दिन्छ भनेर हामीले त्यतिखेर बेनिफिट अफ the doubt लिन खोजेका थियौँ। र तपाईँलाई यति कुरा म स्पष्ट निवेदन गर्न चाहन्छु, रविन्द्र मिश्रले अब नेपाली जनताको बिचमा बडो स्पष्ट भाषामा भन्नु पर्यो, मैले उहाँहरूले राधेश्याम अधिकारीलाई जब राष्ट्रिय सभामा सांसद चुन्ने गरी भोटिङ गर्ने उहाँहरूले जुन फैसला लिनुभयो, त्यसपछि कुनै पनि विवेकशिल साझाका नेता कार्यकर्ताहरूले यसको डिफेन्स गरेर पब्लिकली कुनै युट्युब च्यानलमा बोलेको अथवा अनलाइनमा इन्टरभ्यू दिएको अथवा फेसबुक स्ट्याटस राखेको देखेको छैन। यसबाट के बुझिन्छ भने उहाँहरू प्रत्येक घटनाप्रति प्रत्येक क्षण 5-5 मिनटमा अपडेट हुने र त्यसको प्रतिक्रियाहरू दिन आतुर हुने भन्नेहरूले त भन्छन् फेसबुकबाटै उदाएको यो पार्टी फेसबुकबाटै अस्ताउने हो। कतिले यसलाई फेसबुकै पार्टी पनि भनिरहेका छन्। म त्यसरी यसको खण्डन मण्डन आलोचना गर्ने पक्षमा पनि छैन। र तपाईँलाई यति कुरो म स्पष्ट भन्न चाहन्छु कि या त नेपाली काङ्ग्रेस हिजोभन्दा आज सदाचारी, सुशासन पक्षधर र दुधले नुहाए जस्तो हुनु पर्यो, या त विवेकशिल साझा पार्टी बिग्रिनु पर्यो, या नेपाली काङ्ग्रेस सप्रिनु पर्यो, या विवेकशिल साझा बिग्रिनु पर्यो। हामीले के देखिरहेका छौँ भने नेपाली काङ्ग्रेस त दिन दुगुना रात चौगुना झन सुशासन र भ्रष्टाचारको पक्षमा उभिरहेको छ। र तपाईँले देख्नुभयो हो, यस्तो नेपाली काङ्ग्रेसलाई काँधमा बोकेर हिँड्ने विवेकशिल साझाको औकात के हो, हैसियत के हो र रविन्द्र मिश्र के गर्न खोजिरहनु भएको छ? यो प्रश्न मैले होइन, विवेकशिल साझाभित्र अहिले पनि देशमा नयाँ तरिकाको राजनीति अगाडि बढ्नुपर्छ, वैकल्पिक राजनीतिक धार जबरजस्त उदय हुनुपर्छ र देशले शान्ति, स्थिरता र विकासमा चमत्कारिक छलाङ हान्नुपर्छ। साँच्चै भन्ने हो भने साझा विवेकशीलले अब यो चमत्कारको नाउँमा जुन ढङ्गको अविवेकशील उल्टो छलाङ मार्दैछ यो हुनै हुँदैन। वास्तवमा भन्ने हो भने वैकल्पिक राजनीतिक शक्ति बन्नको निम्ति मूल्य मान्यता नैतिकतालाई तिलाञ्जली दिनु हुँदैन, आफ्नो स्ट्यान्ड बनाउनुपर्छ र बरु एजेन्डाको आधारमा सके विवेकशिल साझाले आफै क्यान्डिडेट खडा गर्ने, नभए पनि चुपचाप बस्ने जुन अप्सन थियो त्यो अप्सन किन गुमायो? कुन रहस्यमय शक्तिले उसलाई नेपाली काङ्ग्रेसको राजा अब विवादास्पद मानिएका भ्रष्टहरूको पक्षमा उभिएका राधेश्याम अधिकारीको पक्षमा उभिन प्रेरित गर्यो? त्यो कुन कुन खालको रहस्यमय अलौकिक शक्ति हो भनेर अहिले खोजिरहेका छन्। र तपाईँलाई यति कुरा भनौँ, उहाँहरूले राधेश्यामजीको पक्षमा जति बहस पैरवी गर्नुभएको छ उहाँहरूले अपोजिटतिर हेर्नुभएको छ हो। यदि उहाँहरू मौन मात्रै बस्नुहुन्थ्यो भने दशकौँदेखि नेपालको राजनीतिमा भोटो फटाइरहेको एक इमान्दार सिद्धान्तनिष्ठ कहिले अवसर नपाएको क्षमता, ज्ञान र इमान्दारिताले भरपुर बलराम बास्कोटा आज राष्ट्रिय सभाबाट इलेक्टेड हुन्थे, सांसदको रूपमा उनी आउँथे र देशले एउटा अब्बल दर्जाको इमान्दार सांसद पाउँथ्यो। म नेकपा एमालेको युवा नेताको हैसियतले बलराम बास्कोटाको बस पैरवी लभिङ गरेको होइन, तर नेपाली जनता भनिरहेका छन् र यो आवाज उहाँहरूले सुन्नु पर्थ्यो, सुन्नु भएन। वास्तवमा यो एउटा वियोगान्त हो, पहाड खनेर मुसा निकाले जस्तो, अब हात्ती आयो हात्ती आयो फुस्सा भए जस्तो स्थिति बनेको छ। त्यसकारण विवेकशिल साझा पार्टीले म चाहन्छु अहिले पनि रिकन्सिडर गरोस्, पुनर्विचार गरोस्, यो निर्णय बदलोस्। उहाँहरू त झन् उत्तेजित भएर के भनिरहनु भएको छ भने नेपाली काङ्ग्रेसभित्र हामीले उम्मेदवार हामीले तोक्यौँ भनिरहनु भएको छ। अब म एउटा कुरा गर्न चाहन्छु, आफै त महादेव उत्तानोटाङ शैलीले थ्रेसोल्ड काट्न नसकेको विवेकशिल साझाले त्यो हैसियत राख्ला? नेपाली काङ्ग्रेसभित्र अक्टोपस सुँड गाडेर उम्मेदवार तोक्ने उसको त्यो औकात वा क्षमता होला कि नहोला, एकचोटि नेपाली जनताले यो बुझ्न चाहिरहेका छन्। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, ठिक छ उहाँहरूले भनेकै पत्याइदिउँ, ल ठिक छ, विवेकशिल साझा पार्टीले नेपाली काङ्ग्रेसभित्र राधेश्याम अधिकारीलाई नै क्यान्डिडेट तोक्यो रे, यो मान्यौँ। के एउटा प्रजातन्त्रमा विश्वास गर्ने पार्टीले अरू पार्टीको आन्तरिक मामिलामाथि इन्टरफियर गरेर उसले उम्मेदवार तोक्ने त्यो म्यानिपुलेटिङ क्यारेक्टर अगाडि बढाउन मिल्छ? त्यो हस्तक्षेपकारी चरित्रलाई, त्यो भूमिकालाई अगाडि बढाउन सुहाउँछ कि सुहाउँदैन? यो हद दर्जाको अराजनीतिक र अराजक क्रियाकलाप भयो कि भएन? यदि हो भने पनि यी यावत प्रश्नहरूको घेराबन्दीको बिचमा अहिले विवेकशिल साझा पार्टी उभिएको छ र मलाई लाग्छ राष्ट्रिय सभा प्रकरण, यो प्रकरण सायद विवेकशिल पार्टीले अब आफूलाई ड्यामेज कन्ट्रोल गरेन। अहिले पनि त्यहाँ कार्यकर्ताहरूले, हजारौँ कार्यकर्ताहरूले फेसबुकबाटै हामीले अब यो भाइ काङ्ग्रेस किन रोज्ने, अब हामी आफ्नै पुरानो घरमा फर्किन्छौँ, अथवा यसो भनिरहेका छन् कि हामीले भोट दिएर गम्भीर गल्ती गऱ्यौँ भनेर धेरैले फेसबुकबाटै विवेकशिल साझा पार्टीलाई बाई बाई गरिरहेका छन्। र मैले सुनेसम्म यदि यो निर्णय नसच्याएमा यो नै विवेकशिल साझाको हेर्नुहोस्, यो एकै चोटमा एकै छलाङमा चमत्कार गर्छु भन्नेहरू कहिलेकाहीँ एकै चोटले ध्वस्त खरानी हुन सक्छन्, फिनिक्स पक्षी जस्तो उड्न सक्ने सम्भावना पनि कम हुन्छ। त्यसकारणले गर्दाखेरि खरानीबाट उड्न सक्छ नि फिनिक्स पक्षी, त्यो सम्भावना पनि यहाँ कम हुन्छ। राजनीतिमा त्यस्तो सधैँ हुँदैन। तपाईँलाई यति म भन्न चाहन्छु कि यो निर्णय नसच्याउने हो भने विवेकशिल साझा पार्टीको पतनको अन्तिम पटकथा लेखनको सुरुवात यहीँबाट हुन सक्छ।
र त्यसो हो भने रविन्द्र मिश्रको भविष्य के होला त?
मैले धेरै कुरा सङ्केत गरिसकेको छु, त्यसकारण यसको विषयमा धेरै इन्टरप्रिटेसन नगरौँ। धेरै व्याख्या विश्लेषण गर्दाखेरि कुराकानी संवाद लामो हुने खतरा छ। म तपाईँलाई यति भन्न चाहन्छु कि वास्तवमा राजनीतिक पार्टी भनेको सिमसारमा गाडिएको बाँसको खामो जस्तो होइन, काला पत्थरमा गाडिएको सतीसाल जस्तो हुनुपर्छ राजनीतिक पार्टी भनेको। वास्तवमा राजनीतिक पार्टीको जग भनेको भावुकता होइन, सिद्धान्त, विचार, नीति, कार्यक्रम नै हो। सिद्धान्तहीन पार्टी हुनै सक्दैन। उहाँहरूले मिसेल फुकोको एउटा निष्कर्ष, विचारधाराको अन्त्य भन्ने जुन खालको निष्कर्ष छ त्यसलाई पछ्याएर अब आइडियोलोजी लेस पार्टी बनाउन खोज्नु भएको देखिन्छ। वास्तवमा भन्ने हो भने विचार, दर्शन, सिद्धान्त, कार्यक्रम आदि इत्यादि कुरो भनेको भावनाभन्दा धेरै माथिल्लो कोटिको कुरा हो। त्यस कारणले गर्दाखेरि गान्धीले पनि के भनेका छन् भने सिद्धान्तहीन राजनीति भनेको एक प्रकारको अपराध हो भनेका छन्। रविन्द्र मिश्रहरूले पनि अब उहाँहरूको आइडियोलोजी के हो? उहाँहरू नवउदारवाद, पुँजीवादी हृदयहीन नवउदारवादको पक्षमा ढाक्रै भएर अगाडि बढ्नुहुन्छ या समाजवादको पक्षमा खुल्यामा अगाडि बढ्नुहुन्छ? उहाँहरूले त्यो किता क्लियर गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ, अब म त त्यस खालको शङ्का गर्दिनँ। कतिपयले उहाँहरूलाई पश्चिमा एनजिओसँग पनि जोडेका छन्, कतिले इन्डो वेस्ट ब्लकको, भारत पश्चिमा ब्लकको, अमेरिकी ब्लकको एउटा प्रतिनिधिको रूपमा उदाउन खोजेको पनि भनेका छन्। ठिक छ, नयाँ शक्ति, वैकल्पिक धारहरू दुनियाँमा उदाउन सक्छन्। जस्तो तपाईँलाई एउटा कुरा म भनौँ, जस्टिस एन्ड फ्रिडम पार्टीको नेतृत्व गरेर रेसेप तैयब एर्दोगान अहिले टर्कीमा राष्ट्रपति छन्। उनले पनि त्यहाँ एउटा नयाँ धार सृष्टि गरेर अगाडि बढेका हुन्। तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, ग्रिसमा पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर यहाँको कोइराला अथवा भारतको नेहरू अथवा पाकिस्तानको भुट्टो परिवार भने जस्तो त्यहाँको डाइनेस्टी, पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर युवा नेता एलेक्सिस सिप्रस राष्ट्रपतिको रूपमा उदाए। यसै गरी दुनियाँमा जस्तो भ्लादिमिर पुटिनको युनाइटेड रसिया पार्टी पनि नयाँ हो, तर नयाँ पार्टी वैकल्पिक धारको जग सैद्धान्तिक हुनुपर्छ, त्यो प्रखर राष्ट्रवादी हुनुपर्छ र त्यसको नेता करिस्मेटिक हुनुपर्छ। रविन्द्र मिश्रजीले त्यागको त ठुलै बखान गर्नुभएको छ। अब उहाँले प्रश्न पनि उठाउनु भएको छ, यी नेताहरू देश बनाउने भन्छन् तर यिनका छोराछोरी विदेशमा छन्, के देश बनाउलान्? ठिक छ, त्यो प्रश्न उहाँले होइन, हामी जस्ता युवाहरूले उठाउने हो। उहाँ त 20औं वर्ष यो देश छोडेर सञ्चारकर्मीकै रूपमा सही विदेशमा बस्नु भएको छ नि त। उहाँको मोरल इन्टिग्रिटीले यो दिन्छ कि दिँदैन? नैतिक मूल्य मान्यताको आधारमा यो प्रश्न उठाउन जायज थियो थिएन? यस्ता अनगिन्ती प्रश्नहरूको घेराबन्दीमा रविन्द्र मिश्रजी तानिनु भएको छ। म उहाँको कवि हृदय भावुकतालाई आलोचना गर्न चाहन्न। उहाँको उद्देश्य पवित्रै होला, तर उहाँ वरिपरि रहेका मान्छेहरू, उहाँलाई जसले फन्डिङ गरेको छ, जसरी चुनावमा करोडौँ रुपियाँको उहाँहरूले अरू ठुला पार्टीले के गरे भन्ने कुरामा उहाँहरूले तुलना गर्ने होइन के। उहाँहरू यदि आफूलाई सफेद पोस्ट ठान्नुहुन्छ भने मलाई यति बेला चिनिया दार्शनिक कन्फ्युसियसको एउटा भनाइ याद आउँछ। कन्फ्युसियस भन्ने गर्थे, सफेद पोस्टधारी अर्थात् सेतो कपडा लगाउनेहरूको दाग निकै टाढाबाट देखिन्छ। तपाईँलाई यति कुरा म स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि रविन्द्र मिश्रजी, तपाईँको अगाडि अब सीमित विकल्पहरू छन्। तपाईँले नेकपा एमाले, केपी ओली र वामपन्थी गठबन्धन विरुद्ध अरूले गरेको आशंका अनुसार तपाईँ अन्तत पुनर्मुसीको भव शैलीमा नेपाली काङ्ग्रेसमै विलय हुने होइन कि? तपाईँ यदि त्यो चाहनुहुन्छ भने पनि त्यो तपाईँको लागि आत्महत्या अथवा मृत्युपत्रमा हस्ताक्षर गरे सरहको पीडादायी कुरा हुनेछ र तपाईँको वरिपरि रहेका मानिसहरूले पनि त्यो बर्बादीको दिशा नसमाउन्। र म तपाईँलाई यति भन्न चाहन्छु कि यदि तपाईँ नेपाल राष्ट्रको लागि जिम्मेवार हुनुहुन्छ, तपाईँले त्यसरी सोचिरहनु भएको छ, देशको आर्थिक, सामाजिक, राजनीतिक विकासको विषयमा तपाईँ सिरियस भएर अगाडि बढ्नु भएको छ भने कृपया तपाईँले अब यो वास्तवमा भन्ने हो भने जोगीहरूको अखडामा बसेर गरिने कहिल्यै नटुङ्गिने वेदान्ती बस टाइपको राजनीति छोड्नुहोस्। तपाईँ नेकपा एमालेमा समाहित हुनुहोस्, यही राष्ट्रवादी वामपन्थी गठबन्धनमा आएर नेपाल राष्ट्रको, नेपाल आमाको सेवा गर्ने यो मिसनलाई अगाडि बढाउनुहोस्। तपाईँका एक से एक साथीहरूलाई पनि नेकपा एमाले रेड कार्पेट ओछ्याउनेछ। र म यति भन्न चाहन्छु कि चटमग्नी झट सादी टाइपले रातारात ओभरनाइट नेपालमा त्यस्तो मिराकल्स क्रान्ति हुन सक्दैन। It takes time, यसको निम्ति समय कुर्नुपर्छ। तपाईँलाई यति कुरा भन्न चाहन्छु कि After the Neocons America at the cross रोडका लेखक फ्रान्सिस फुकुयामाले पनि भनेका छन्, थर्ड वर्ल्ड कन्ट्रीमा पेटी बुर्जुवा चिन्तन अर्थात् तेस्रो विश्वमा निम्न पुँजीवादी चिन्तनले गर्दाखेरि त्यहाँका हर पोलिटिसियनहरू एउटा महत्त्वाकांक्षा लिएर हिँडेका त्यस्ता राजनीतिज्ञहरूलाई सत्तामा जाने हतारो हुन्छ। हुन त फर्स्ट वर्ल्ड कन्ट्रीमा पनि त्यो देखिएको छ। अमेरिका, युरोपका एक से एक देशमा त्यस ढङ्गको करियरिस्ट बुर्जुवा चिन्तन पनि प्रभावी भएको यत्रतत्र सर्वत्र हामीले देख्छौँ। तर यहाँ त्यो चिन्तन बढी छ, त्यो हाबी छ। तपाईँ नयाँ केजरीवाल पनि हुन सक्नुहुन्छ हुन्न। र डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिको झाँसा दिइरहँदा उहाँ आज कुन नियतिमा थन्किनु भएको छ, त्यसबाट नजिर, त्यो नजिरबाट सिक्नुहोस्। एकचोटि इतिहासले तपाईँलाई अन्तिम र दुर्लभ मौका दिएको छ, तपाईँ अब यो ढङ्गले अगाडि बढ्न सक्नुहुन्न। तपाईँको वरिपरि रहेका सन्डु मसुन्ड भन्दिनँ म, नन्दी भृङ्गीहरू भन्दिनँ, तपाईँका साथीहरू, तपाईँको नेतृत्व पंक्ति वरिपरि रहेका म नाम लिन चाहन्न, सबैले चिनेका छन्। ती व्यक्तिहरू पनि यदि नेपाल राष्ट्रको सेवाको निम्ति, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि मसक्कै आँटेर अगाडि बढेका हुन् भने उनीहरूले पनि अब यो सोचुन्, यो विचार गरून्, तपाईँलाई यो सल्लाह सुझाव दिउन् कि अब यो नाङ्गो पसल चल्न सक्दैन, अब सुपरमार्केटमै जाउँ, नेकपा एमालेमा समाहित भएर। अथवा हामी यो भन्दैनौँ कि नेकपा एमाले मात्रै तपाईँहरूको अन्तिम विकल्प हो। ठिक छ, तपाईँहरू यदि राष्ट्रभक्त देशभक्त हो भने, तपाईँहरू वैकल्पिक धारा अगाडि बढाउनुहुन्छ भने, इन्डिपेन्डेन्टली पनि तपाईँहरू सोच्नुहुन्छ भने, तपाईँहरूले सत्ताको निम्ति तपाईँहरूले त झाँसा दिनुभएको थियो, आज त्यो बेलुन जस्तो फुटेको छ। यो पटक हामी राष्ट्रिय पार्टी बन्छौँ, अर्को पटक सत्तारूढ पार्टी हुन्छौँ भन्ने तपाईँहरूको यो सपना त मुरलीधरको गीत जस्तै सबै सपनाहरू हुरीले उडाइसकेको छ। त्यसकारण ठन्डा दिमागले सोच्नुहोस्, यथार्थको ग्राउन्डमा आउनुहोस्, इतिहासमा हात्तीको पाइला जस्तो अमिट छाप छोड्ने गरी। म त के भन्छु भने तपाईँभित्र 10,000 हात्तीको बल भीमसेनमा आए जस्तो नैतिक तागत यदि आउने सम्भावना छ भने त्यो तागतलाई तपाईँले राष्ट्र र जनताको सेवाको निम्ति समर्पित गर्नुहोस्, विचार मिल्ने शक्तिहरूसँग मिल्नुहोस्। र तपाईँ यदि मबाट राजनीति हुँदैन, पार लाग्दैन, म एउटा सञ्चारकर्मी हो, मिडिया म्यान हो भन्ने कन्फेसन्स गर्न चाहनुहुन्छ भने कृपया तपाईँबाट एउटा राष्ट्रले असल रेडियोकर्मी, असल मिडियाकर्मीको भूमिका खोजिरहेको छ। तपाईँ मिडियामा आउनुहोस्, मिडियाबाट तपाईँले धेरै कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। तपाईँहरूसँग भएको योजनाविदहरू, अरू क्षेत्रका एक्सपर्टहरू, अरू क्षेत्रका 101 हस्तीहरूले पनि आफ्नो फिल्डमा उत्रिएर योगदान गरून्। र तपाईँहरूले यो सोच्नुपर्छ कि राजनीति भनेको हाम्रो बसको कुरा होइन र हामी एउटा राजनीतिमा उत्रिएका ठुला ठुला सपना देखिने इमोसनल प्राणीहरूले मात्रै राजनीतिक माहौललाई सम्हाल्न सक्दैनौँ भन्ने स्वीकारोक्तिका साथ तपाईँहरू कृपया प्रोफेसनल सेक्टरमै एडजस्ट हुनुहोस्। यो नै तपाईँहरूको लागि उपयुक्त हुन्छ। राजनीति गर्ने हो भने तपाईँहरू मूलधारमा वामपन्थी आन्दोलनभित्र आएर आबद्ध हुनुहोस्, अथवा यसो पनि गर्न सक्नुहुन्छ, यदि तपाईँहरूभित्र दक्षिणपन्थी चिन्तन छ, यदि तपाईँहरू नेपालको राष्ट्रवादी मुभमेन्टमा आफूलाई उपयुक्त ढङ्गले खरो उतार्नुहुन्न र तपाईँले मनोज चौधरी नाममा कुनै समय लेख्नुहुन्थ्यो, तपाईँले के लेख्नुहुन्थ्यो भने नेपाललाई वास्तवमा भन्ने हो भने हामीले खोजेको विकास हो, राष्ट्रभन्दा ठुलो विकास हो। त्यसकारण नेपालको विकास गर्नको निम्ति हामीले भारतीय शासकवर्गसँग दिनमा 10 चोटि न्युरीमुन्टी नगर्नुपर्छ भने पनि तयार हुनुहुन्छ। हामी भुटानी मोडलको प्रजातन्त्रलाई पछ्याउनुपर्छ भनेर तपाईँले जुन इन्टरप्रिटेसन गर्नुभएको छ त्यस खालको घातक निष्कर्षमा यदि तपाईँ पुग्नु भएको हो भने ठिक छ, तपाईँ नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै त्यतै मिसिनुहोस्, तपाईँको जय भलो त्यही होला, तपाईँको शुभ कल्याण त्यही होला। तपाईँका अरू साथीहरूले के गर्छन् उनीहरूको पनि आफ्नो स्वविवेकको कुरा हो र कुनै समय तपाईँमाथि यो पनि तपाईँमाथि प्रश्न उठिरहेको छ, चोर औँला ठडिएको छ कि कुनै समय तपाईँ बीबीसी नेपाली सेवामा कार्यरत रहँदाखेरि बीबीसीले नेपाललाई भारतको सुरक्षा छातामुनि जोड्दाखेरि के होला, सुरक्षा छातामुनि राख्दा के होला भनेर बस चलाउँदाखेरि तपाईँ मौनम स्वीकृति लक्षणम टाइपले चुपचाप बस्नुभयो अरे। के यो कुरा साँचो हो? तपाईँले इतिहासमा हर हमेसा यसको जवाब दिनुपर्नेछ। तपाईँको कठालो समाउँछ नेपाली राष्ट्रवादी जनमतले। त्यसकारण यसबारे के भन्नुहुन्छ, ठन्डा दिमागले सोचेर अगाडि बढ्नुहोस्। हामी त वास्तवमा भन्ने हो भने कहिले पनि तपाईँको कुभलो चिताउँदैनौँ। होइन, तपाईँ दक्षिणपन्थी भड्खारोमा जाकिने सोच बनाउनु भएको छ, तपाईँ राष्ट्रवादी वामपन्थी आन्दोलन अन्तर्गत आफूलाई त्यस एउटा हिस्सा बनाएर अगाडि बढ्ने सोच राख्नुहुन्न र तपाईँ भिरबाट यदि लड्न चाहनुहुन्छ भने हामी के भन्न सक्छौँ र उही राम राम हो, काँध थाप्न त सकिँदैन। त्यसकारण एउटा शुभचिन्तक शुभेच्छुकको हैसियतले के भन्छु भने तपाईँभित्र यदि राष्ट्रवादको त्यो ज्वाला दन्किएको छ भने वामपन्थी आन्दोलन राष्ट्रवादी आन्दोलनसँग मोर्चाबन्दी गर्ने अथवा पार्टी एकता गर्ने यो प्रोसेस अगाडि बढाउनुहोस्। होइन, तपाईँ दक्षिणपन्थी चिन्तनले ओतप्रोत हुनुहुन्छ र पुरानै सोचबाट गाइडेड हुनुहुन्छ भने यो नयाँ वैकल्पिक धारको यो रफू चक्कर छोड्नुहोस्, रफू मास्टर बन्न छोड्नुहोस्। तपाईँ खुरुक्क थबक्क नेपाली काङ्ग्रेस वरिपरि जानुहोस्, उसैसँग मोर्चाबन्दी अथवा युनिटी गर्ने, एकता गर्ने प्रक्रियातिर अगाडि बढ्नुहोस्। होइन राजनीतिमा म अनफिट व्यक्ति हुँ, हामी अनफिट हौँ भन्ने यदि तपाईँले निष्कर्ष निकाल्नुहुन्छ भने कृपया तपाईँ राजनीतिबाट सन्यास लिनुहोस्। तपाईँ प्रोफेसनली एउटा असल पत्रकारको रूपमा अगाडि बढ्नुहोस् र तपाईँका साथीहरू पनि आफ्नो खुबी क्षमता अनुसार, हैसियत अनुसारको काम अगाडि बढाउन्। उनीहरूले आफ्नो एक्सपर्टिजम अनुसारको पेसा व्यवसाय अगाडि बढाउँदा नि उहाँहरूको शुभ कल्याण हुन्छ। म एक हितचिन्तकको हैसियतले यही कुरा राख्न सक्छु।
यतिखेर वाम पार्टी एकता र सरकार गठनबारे दह्रो छलफल भइरहेको छ, यसबारे स्पष्ट बताइदिनुहोस् न।
होइन, यो मैले पटक पटक तपाईँको मिडिया मार्फत आफ्ना विचारहरू स्पष्ट ढङ्गले राखेको छु कि वामपन्थी एकता अब करिब करिब टुङ्गोमा पुगिसकेको छ। बाहिर हल्ला गरे अनुसार यसमा अब षड्यन्त्र खेलोमेलो त भइरहेको छ, थर्ड वर्ल्ड कन्ट्रीमा यस खालको निच हरकतहरू पनि भइराखेको हुन्छ। त्यसलाई क्रस गर्दै च्यालेन्जहरूलाई चिर्दै वामपन्थी एकता शानदार तरिकाले अगाडि बढिरहेको छ र सायद फागुनभित्र पार्टी एकताको औपचारिक घोषणा हुन्छ र फागुनमा नेपालमा 5 वर्षसम्म चल्ने कमरेड केपी ओली नेतृत्वको, हाम्रो पार्टीका सम्माननीय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा सरकार बन्छ। त्यसमा माओवादीहरू मात्रै होइन, अरू 101 देशभक्त राष्ट्रवादी शक्तिहरू पनि समाहित हुन्छन्। र मलाई जहाँसम्म लाग्छ वामपन्थी एकतालाई भत्काउने, तोडफोड गर्ने, त्योभित्र खेल्ने, त्योभित्र कन्ट्राडिक्सन मचाउने, त्योभित्र अक्टोपस सुड गाडेर नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको प्रक्रियालाई भाँजो हाल्ने त्यस प्रवृत्तिहरूले यदि खेल्न खोजिरहेका छन्, त्यहाँभित्र वितण्डा मचाउन खोजेका छन् भने तिनको भाग्यमा लेखिएको हुनेछ केवल पराजय र मृत्यु। त्यसकारण विजय भनेको वामपन्थी आन्दोलनकै हुन्छ, वामपन्थी सरकार बन्छ। नेपालमा एउटै एकीकृत कम्युनिस्ट पार्टी निर्माणको यो जो प्रक्रिया छ, जसलाई नेकपा माओवादी केन्द्र र नेकपा एमाले निकै अगाडि बढाइसकेका छन्। अब कमरेड प्रचण्डको भाषा सापट मागेर भन्दाखेरि, सापट लिएर भन्दाखेरि पछाडिका पुलहरू भत्किसकेका छन्, अगाडिको सुन्दर क्षितिजलाई हामीले निहालिरहेका छौँ। त्यसकारण अब हामी पुनर्विचार गर्ने कुरै छैन। पार्टी एकता संयोजन समिति र अन्य कार्यदलले पनि एकता काफी हदसम्म अगाडि बढाइरहेको छ। जस्तो प्रदेशमा पनि तपाईँले देख्नुभयो, राष्ट्रिय सभामा पनि हामीले 70-30 को अनुपात मिलाएर शानदार तरिकाले उम्मेदवारी सेटिङ गरेका छौँ र लगभग हामीले तय गरेका सबै उम्मेदवारले जित्नुहुन्छ। तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने पार्टी एकता नै हाम्रो एउटै कम्युनिस्ट पार्टी बनाउने जुन कमरेड पुष्पलाल, कमरेड मदन भण्डारी र कमरेड मनमोहन अधिकारीहरूको अधुरो सपना थियो, त्यो सपनालाई पुरा गर्ने, त्यो कार्यभार पुरा गर्नको निम्ति आखिर पार्टी एकता नै अन्तिम लक्ष्य रहेछ। एकीकृत कम्युनिस्ट पार्टी बनाएर फुटेर होइन, जुटेर नै सबै वाम एक ठाउँमा भएर नि नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको कार्यभार पुरा गर्न सकिन्छ। नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति योगदान दिने हो भने हामी बलियो शक्तिको रूपमा, इन्टिग्रेटेड फोर्सको रूपमा अगाडि बढ्नुपर्छ भन्ने यो मान्यतालाई हामी एउटा तार्किक निष्कर्ष दिँदैछौँ, यसलाई मुखरित गर्दैछौँ। र तपाईँलाई यति भन्न चाहन्छु कि उही महाकवि लक्ष्मीप्रसाद देवकोटाले, हुन त यो आध्यात्मिक कुरा हो, धेरै अगाडि एउटा कविताको पङ्क्ति लेख्नु भएको थियो, आखिर रहेछ श्रीकृष्ण एक, आखिर रहेछ कम्युनिस्ट पार्टीको एकता नै। आखिर अन्तिम सत्य भनेको त कम्युनिस्टहरू जुट्नुपर्छ, फुट्नु हुँदैन। र कम्युनिस्टहरू जुटेर नि युनाइटेड भएर सम्पूर्ण हिसाबले ओभरवेल्मिङ मेजोरिटी होल्ड गर्नको निम्ति अगाडि बढ्नुपर्छ। र नेपालको समाजवादी आन्दोलन, नेपालको सोसियलिस्ट मोड अफ प्रडक्सन अनुसार गरिने नेपालको यो जुन ढङ्गको एउटा आर्थिक सामाजिक रूपान्तरणको कार्यभार छ, त्यसलाई पुरा गर्नको निम्ति कम्युनिस्टहरू कटिबद्ध भएर लागेका छन्। र म नेकपा एमालेको युवा नेताको नाताले यति कुरो एकदम स्पष्ट खुल्ला छातीका साथ उदारतापूर्वक निवेदन गर्न चाहन्छु कि हाम्रो हलो काहीँ अड्किँदैन, न हामी हलो अड्काउँछौँ न गोरु पड्काउँछौँ। हामी पदमा हलो अड्काएर वितण्डा गर्ने पक्षमा पनि छैनौँ। वास्तवमा भन्ने भने अध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने, महासचिव को बन्ने, कसले पार्टीको कुन पद होल्ड गर्ने भन्ने कुरा गौण हो। र तपाईँलाई स्पष्ट रूपमा मैले यो कुरा भन्नै पर्छ कि वास्तवमा भन्ने भने नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण, गरिब जनताहरूको सुखको दिन ल्याउने, छाना खाना र नानाको समस्या पुरा गर्ने, गाँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षाको रोजगारीको प्रत्याभूति गर्ने र वास्तवमा भन्ने हो भने सामदाम दण्डभेद नीतिको आधारमा नेपालमा सधैँभरि षड्यन्त्रकारी शैलीले डिभाइड एन्ड रुलको आधारमा शासन गर्ने यो प्रवृत्तिको अन्त्य गर्ने र वास्तवमा भन्ने हो भने नेपाली जनतालाई ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्कर जस्तो व्यवहार गर्ने, रुखो व्यवहार गर्ने, हेप्ने, लुट्ने, कुट्ने, फुटाउने, टुटाउने यो जुन ढङ्गको खेलोमेलो छ र वास्तवमा नेपालको नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी, नेपालको राष्ट्रिय सार्वभौमसत्ता र क्षेत्रीय अखण्डता विरुद्ध चलखेल गर्ने सबै खाले शक्तिलाई परास्त गर्नको निम्ति पनि नेपालमा सुदृढ एकीकृत वामपन्थी पार्टीको आवश्यक छ र त्यो आवश्यकतालाई सम्बोधन गर्नको निम्ति, त्यसलाई एड्रेस गर्नको निम्ति हामी अगाडि बढिसकेका छौँ। हाम्रो पाइला भनेको हात्तीको जस्तो विशाल काया, विशाल पाइला हो। यसले इतिहासमा अमिट छाप छोड्छ। तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने नेपालको गरिबहरूको पक्षमा नेपाली राष्ट्रियतालाई सुदृढ बनाउने जुन जनमत छ त्यसलाई सम्मान गर्दै आगामी कमरेड केपी ओलीको नेतृत्वमा बन्ने सरकारले निकै ठुला योगदान गर्ने लगभग तय छ र वामपन्थी आन्दोलन पनि सुदृढ हुन्छ, कम्युनिस्ट पार्टीको एकता पनि हुन्छ, नेपालको सुखका दिनहरू अब सुरु हुन्छ। यो लफडा, यो टेन्सन, यो झमेला जुन ढङ्गले नेपालको आर्थिक सामाजिक लाइफ लाइन, नेपालको सांस्कृतिक धरोहरलाई समाप्त पार्ने जुन ग्रान्ड डिजाइन छ त्यसलाई अन्तिम हिसाबले परास्त गर्नको निम्ति हामी अगाडि बढिसकेका छौँ। हामी पछाडि फर्किँदैनौँ।
र पुण्य गौतमजी, तपाईँले आफ्नो अमूल्य समय यस कोचे नेपालमा प्रदान गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मुरी मुरी धन्यवाद छ। तपाईँले हर हमेसा प्रत्येक इस्युमा, प्रत्येक मुद्दामा हाम्रो बिचमा संवाद कायम गर्ने एउटा अमूल्य अवसर जुटाइदिनुहुन्छ। कोचे नेपाल मार्फत मैले आफ्नो विचार र भावनाहरू हर हमेसा एक्सप्रेस गर्ने मौका पाएको छु र नेपाल राष्ट्रलाई महान बनाउनुपर्छ भन्ने आवाजलाई बुलन्द गर्न, मुखरित गर्नको निम्ति तपाईँले जुन प्लेटफर्म उपलब्ध गराउनु भएको छ, तपाईँ पनि पलास जस्तो होइन, गुराँस जस्तै, पलास जस्तो सुगन्धहीन फुल होइन, गुराँस जस्तो सुगन्ध, बासना र सौन्दर्य दुवै भएको एउटा चम्किलो मिडियाको रूपमा अगाडि बढ्नुहोस्। तपाईँहरूको प्रगति दिन दुगुना रात चौगुनाको रूपमा अगाडि बढोस्। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र नेपाल राष्ट्रको शान्ति, समृद्धि र खुसहालीको निम्ति हामीले के कन्ट्रिब्युसन गर्नुपर्छ, के सेक्रिफाइस गर्नुपर्छ, हाम्रो तर्फबाट हामी युवाहरूले सबै पुस्ताले, युवा, बुढा, बालक, वृद्ध सबैले जुन ढङ्गको कन्ट्रिब्युसन गर्नुपर्छ, जुन योगदान गर्नुपर्छ, त्यसको निम्ति हामी अगाडि आइसकेका छौँ, तयार छौँ। हामी शिरमा कफन बाँधेर राष्ट्रियता, जनतन्त्र, जनजीविकाको रक्षाको निम्ति अगाडि बढिसकेका छौँ। तपाईँले यो मौका दिनुभयो, पटक पटक डिबेट गर्ने जुन प्लेटफर्म, जुन तपाईँले एउटा मञ्च उपलब्ध गराउनु भएको छ, यो मिडिया मार्फत संसारभरका नेपालीहरूलाई सम्बोधन गर्ने, एड्रेस गर्ने जुन मैले मौका पाएको छु, त्यसको निम्ति तपाईँलाई पनि प्रेमजी व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद। तपाईँको मिडिया पनि फर्स्ट हाउस फुलोस्, सुगन्धित होस्, मेरो यही कामना छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.